धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। आज यो
ल म पनि यतै सहभागी हुन्छु।
आम सभा शीर्षकमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू, तपाईहरुको अघिल्तिर बसिराख्नुहुने हाम्रा केन्द्रका श्रमदाताज्यूहरू, जिल्लाका श्रमदाताज्यूहरू, स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजी, पत्रकार, सुरक्षाकर्मी, उपस्थित सम्पूर्ण यातायात व्यवसायी लगायत हामीलाई सुनिराख्नुहुने देखिराख्नुहुने सबैजनालाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। हिँड्दै हिँड्दै यो श्रम संस्कृतिको कुराहरू गर्दै गर्दै हामी आज उदयपुरको कटारीमा आइपुगेका छौँ। अलि यता आइदिनुहोस्, अप्ठ्यारो लाग्यो मलाई। र यहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागिराखेको छ। तपाईहरुलाई खुसी लागेको छ? साँच्ची हो? हो। यो कार्यक्रम अलिक भित्र कहीँ कतै राख्दाखेरि अझै राम्रो हुन्थ्यो, तर यता राखिएछ, मलाई थाहा भएन किन हो, होइन? यो पर बजारमा राखेको भए अझै मजा आउँथ्यो, होइन? तर केही छैन, यहाँ पनि राम्रै भइराखेको छ र उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईहरुको स्वागत सम्मान देखेर अत्यन्तै धेरै म हर्षित छु र यहाँहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। मैले चाहिँ खदा र माला लिएर आइनँ, होइन? शब्दले, शब्दको गुच्छाले, तपाईँले फुलको गुच्छाले सहयोग गर्नुभएको छ, म चाहिँ शब्दको गुच्छाले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजना, यहाँ कुर्सी पनि पुगेको छैन, कति उभिएर हेरिराख्नु भएको छ। ज्येष्ठ नागरिक भन्ने बित्तिकै अलिकति हाम्रो आमा बाउको, काका काकीको उमेरको मान्छेलाई ज्येष्ठ नागरिक भन्छौँ हामी। ज्येष्ठ नागरिकहरूको लागि कुर्सीहरू त्यहाँ खाली गरिदिनु होला, जेनजीहरू बसिराख्नु भएको छ भने चाहिँ त्यो मैले अनुरोध गर्न चाहेँ। म अलिक केही लामो कुराहरू गर्नुपर्छ होला मैले, कि 2 मिनटमा सकेर जाउँ? जानु भन्नुहुन्छ भने गइ पनि हाल्छु है, तर मैले तपाईँहरूसँग बात मार्नुपर्नेछ। यो अलिक धेरै उइको भयो कि जस्तो जस्तो कता के छ है, अलिकति बेसी विचार गर्नु है। साह्रै फुस्रो पनि नहोस्, होइन? साह्रै चिप्लो पनि खाँदाखेरि पेट दुख्छ भने जस्तो क्या, होइन?
चिप्लो त लडिहालिन्छ नि, भुँडी दुख्छ।
खस्रो फुस्रो खाँदा त फेरि घाँटी लागेको लागेको छ, पानी खाएको खाएको गर्नुपर्छ भने जस्तो ठिकैको हुनु पर्यो होला साउन्ड सिस्टम। र सबैजनालाई मैले तपाईँहरूसँग म बात मार्न आएको हो खासमा चाहिँ। अब एक्लै एक्लै बात मार्दा 5-5 मिनट 10-10 मिनट बात मार्दाखेरि अब होइन एक हप्ता लाग्न सक्छ है, 10 दिन लाग्न सक्छ। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूको अघिल्तिर उभिएर म तपाईँहरूसँग बात मार्छु आज, हुन्छ? हो, बात मार्नुपर्छ, सबै मिलेर बात मार्नुपर्छ। र बात मार्नको लागि आएको हो म खासमा, यहाँनिर कुनै ठुलो भाषण गर्नको लागि आएको होइन। भाषण गर्न त मलाई मन पनि पर्दैन, भाषण गर्ने मान्छे मन पनि पराउँदिनँ म त्यति। हुन्छ नि,
हुन्छ, धन्यवाद।
अलिअलि गीत पनि गाउनु मन चाहिँ लागेको थियो, तर खै तपाईँहरू गीत गाउनुहुन्छ जस्तो मलाई लागेन।
लु गीत
गाउनुहुन्छ? गाउनुहुन्छ के? अह, तिनजनाले गाउने छ भने त्यो सुनिँदैन होला। गीत नगाउँला आज?
गाउन
नगाउँ होला।
गाउन
खै यताकोले गाउनुपर्छ भनेन, अनि के गर्ने हो? ल,
गाउनु, लु गाउनु। यसो चढ्छ।
कटारीको मान्छेले कतिको गीत गाउँदो रहेछ सुन्नु पर्यो है। ल, अनि नाच्ने गीत होइन दिदी, केही छैन, हाम्रो दिदी त नाच्दै पनि हुनुहुन्छ। तपाईँहरू गाउनुहुन्छ? गीत गाउनुहुन्छ? सबैजना गीत गाउनुहुन्छ त? यसो गर्नु त, यसो गर्नु त, हेरौँ एकचोटि। ए, गाउनु हुँदो रहेछ, ल ठिकै छ। त्यसो भए हामी प्राकृतिक रूपमा धनी आर्थिक रूपमा गरिब। प्राकृतिक रूपमा हाम्रो देशमा हिमाल पनि छ है, पहाड पनि छ, तराई पनि छ, नदी नाला छ, खनिज छ, के छैन हाम्रो देशमा, सबै थोक छ। प्राकृतिक हिसाबले सम्पदाले भरिएको देशमा आर्थिक रूपमा गरिबीको कारणले हाम्रा घरका एक न एकजना मान्छे आफ्ना आफन्त चाहिँ अहिले यतिखेर विदेशमा छ होला, हो? को कसको घरको आफन्त, कोहीको छोरा होला, कोहीको श्रीमान होला, कोहीको श्रीमती होला, कोहीको को होला होइन, भान्जा भान्जी, को कसको घरको मान्छे चाहिँ परदेश जानुभएको छ? एकचोटि यसो हात उठाउनु त। ल, भुसुक्कै रहेछ है, भुसुक्कै रहेछौँ हामी, भुसुक्कै रहेछ भनौँ न, भुसुक्कै भनौँ त है, भुसुक्कै हाम्रा के तपाईँको परदेशी, हाम्रा आफन्तहरू परदेशी बनेर अहिले विदेशमा काम गरिराख्नु भएको रहेछ। ती परदेशीका विदेशीहरूलाई सम्झाउँ त आज गीत गाएर सम्झाउँ। कटारीले कतिको राम्रो गीत गाउँदो रहेछ। अब म त्यति कटारीमा आएको छैन, पहिलोचोटि आएको हो। मलाई पानी ल्याइदिनु, पानी ल्याइदिनु मलाई। कटारी म पहिलोचोटि आएको हो होइन। कटारीको मान्छेले कतिको राम्रो गीत गाउँदो रहेछ भन्ने आज नेपालले सुन्नुपर्छ, मिडिया पनि थुप्रै हुनुहुन्छ। ल, म जस्तो गाउँछु त्यस्तै गाउनु, सुनेर गाउनु, धैर्य गरेर नलजाइकन गाउनु। ल हो, ल म जे गाउँछु त्यही गाउनु, जस्तो गाउँछु त्यस्तै गाउनु। ल सबैले गाउनु, नलजाइकन गाउनु। कहिले गाएको छैन भने आज चाहिँ गाउनु, परदेशीलाई सम्झेर गाउनु होइन। हाम्रो छोराछोरी, हाम्रा श्रीमान श्रीमती को को जानुभएको छ उहाँहरूलाई सम्झेर गाउनु। ल ल, यो देशले त्यो भएन, अझै सुरले स्केलमा गाउनु, अझै बेटर गाउनु, केही छैन, टेक your time है। यो देशले हेलो नभन्नु, तपाईँले गाउने कि मैले? ए यो पर्दैन त्यो। यो देशले अझै पनि भएको छैन है, फेरि राम्रो गाउँ है, फेरि राम्रो गाउँ है। यो देशले परदेशी तिमीलाई, यो देशले परदेशी तिमीलाई। त्यति राम्रो चाहिँ गाउनुहुन्न रहेछ, तर केही छैन, मनले गाउने हो, स्वरले, आवाजले, मुखले गाउने होइन। गीत भनेको मनले गाउने, भित्री मनले गाउने। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। यो देशले परदेशी तिमीलाई सम्झेको बेला। गाउनु न। तपाईँको आमा बाबा छोरा छोरी को हुनुहुन्छ परदेशी, उसलाई सम्झेर गाउनु। बाटो कि लाग्दो हो।
आमाले तिमीलाई कोरिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारीले तिमीलाई नै खोजिरहेको होला, अनौठो अनौठो सपना देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। धन्यवाद छ। हामीले त्यति राम्रो त गाउन सकेनौँ, तर त्यो गीतले भनेको कुरा हामीले बुझिसक्यौँ। यतिखेर हाम्रो प्रत्येक घरबाट कि त छोरा परदेशमा छ, कि त छोरी परदेशमा छ, कि त आमा परदेशमा छ, कि त बाबा परदेशमा छ, कि त श्रीमान परदेशमा छ, कि त श्रीमती परदेशमा छ। हो हो। हाम्रो जस्तो प्राकृतिक धनी देशमा आर्थिक गरिबीको कारणले एक छाक खानका लागि, एक झुम्रो लाउनका लागि, एउटा सानो टहरा बनाउनका लागि हामी विदेशी न किन पर्यो? यहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट सुरु गर्नुपर्छ। आदरणीय कटारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजीहरू, म तपाईँहरूको केही समय लिन्छु है, धैर्य भएर सुन्नुहोला। म देशलाई जगाउनका लागि वर्षौं वर्ष एक्लै कराएर हिँडेको अभियन्ता पनि हुँ। यतिखेर मेचीदेखि महाकालीसम्म, उत्तरदेखि पश्चिम, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म म कुदिरहेको छु, महिनौ महिना कुदिरहेको छु। तपाईँहरूले आधी घन्टा एक घन्टा मलाई समय दिने कि नदिने? हो, किनभने यो देश मेरो मात्रै होइन है, यो देश मेरो पेवा मेरो ठेक्का होइन, यो देश तपाईँको हो कि होइन? यदि तपाईँको हो भने तपाईँले धैर्य गरेर आज मेरो कुरा सुन्नुहुनेछ है, बुझ्नुहुनेछ र बुझे अनुसार गर्नुहुनेछ भन्ने म विश्वास लिन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक रूपमा हामी गरिब किन भयौँ भन्दा हाम्रो देशमा, ल एकजना युवाले मलाई भनिदिनु त, हामी गरिब किन भयौँ? कसै छ, कोही छ? एकजनाले भनिदिनु त हात उठाएर। हो, श्रम नगरेर भन्ने सुन्दैछु होइन। हामी श्रम किन गरेनौँ? ल त्यहीँबाट म लैजान्छु कुरा, तपाईँहरूबाट नै मैले तपाईँको लैजान्छु, तपाईँहरूकै कुराबाट अगाडि सुरु गर्छु म कुरा। हामीले श्रम किन गरेनौँ त भन्दाखेरि श्रम गर्दाखेरि लाज मान्नुपर्छ भन्ने सामाजिक सोचाइ रह्यो हाम्रो, होइन? यो देशका ठुला ठालुहरूले काम गर्नु हुँदैन, गफ गर्नुपर्छ, गफ गरेर खाने चाहिँ ठुलो मान्छे हो, होइन? तपाईँको अघिल्तिर उभिएर 3 घन्टा मिठो राम्रो खतरा भाषण गर्ने चाहिँ ठुलो मान्छे हो, होइन? तर खेतबारीमा हलो कोदालो गर्ने मान्छे चाहिँ सानो हो, होइन? काम गर्ने मान्छे, पसिना बगाउने मान्छे चाहिँ सानो हो भन्ने मानव, त्यो खालको सोच विचार ध्यान दिएर सुन्नुहोला, त्यो खालको सोच विचार चाहिँ हाम्रो गिदीमा भरिदिएको कारणले है, हाम्रो सोचाइमा त्यो कुरा भरिदिएको कारणले गर्दाखेरि हामीले यो देशमा काम गरेनौँ। काम गर्न हामीलाई मन लाग्दैन। काम गर्ने बित्तिकै काम गर्ने मान्छेलाई छिछि दूर दूर गरिहालिन्छ, त छि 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 पसिना गनाइस्, उता जा उता जा, पसिना गनाइस्, हैन? किसानै किसान हुनुहुन्छ होला यहाँहरू, तपाईँहरू पनि हो, म पनि किसानै हो है, म पनि किसान हो, यो त किसानमा हो। को को हुनुहुन्छ किसान, हात उठाउनु त है। हामी सबैजना यहाँ किसानै रहेछौँ, 80% 90%। किसानलाई यो देशमा हेला गरिन्छ, गरिन्छ कि गरिँदैन? हो है। किसान हलो कोदालो गर्ने माटो छुने मान्छे त सानो मान्छे, त्यो त सानो गनाउँछ, पसिना उता गर्छ है। अनि गफ गरेर यस्तो गरेर अत्रो पेट फल्टाएर गर्ने मान्छे चाहिँ ठुलो अरे हैन। हाम्रो युवाहरू, हाम्रो जेन्जीहरू पनि हुनुहुन्छ होला यहाँ। जेन्जीहरूले हात यसो यसो गर्नु त जेन्जीले ए थुप्रो हुनुहुँदो रहेछ है। यो जेन्जीहरूले होइन यो देशमा काम गर्न किन चाहँदैन जेन्जीले, युवाले भन्दाखेरि काम गर्ने बित्तिकै सानो भनिहाल्छ, अपमान गरिहाल्छ। मैले धरानको प्रमुखको पदमा चुनाव जितेपछि पानी खुवाउनका लागि कति दुःख गरेँ क्या है। बरु बाहिर विदेशीले मलाई विश्व रेकर्ड दियो, सम्मान गर्यो, यो देशमा त मुद्दा मात्रै मुद्दा मात्रै लाग्यो मलाई। मेरो नामहरू के के काम गर्दा ढुङ्गे होइन, पाखे, गोबरे, गोरु, गधा, यस्तो नाम दियो मलाई। अलि हाँसो हाँसो अलिक कति चाहिँ हाँस्नु है। काम गर्ने मान्छेले नाम त त्यो खालको दिइराखेको, तर मलाई चाहिँ फरक पर्दैन। मलाई यो संसारभरिकै मान्छेले होइन, 7-8 अर्ब मान्छे होला, सबै मान्छेले मलाई विरोध गरे पनि मलाई फरक पर्दैन, किनभने मैले जे देखेको छु त्यो म गर्छु। मेरो ब्रह्मले, मेरो आत्माले, मेरो मनले, मेरो मस्तिष्कले, मेरो विवेकले सही ठानेपछि ठान्यो ठान्यो। त्यस्तो जबरजस्ती मान्छे भएकोले गर्दा मात्रै टिकेको म, नत्र भने त फेसबुकभरि है, यो यस्तो उस्तो अपमान गरे। काम गर्ने मान्छेलाई अपमान गर्छ समाजमा है। त्यसले गर्दाखेरि हामी काम गर्छौँ, तर काम कहाँ गर्छौँ? मलेसियामा गएर गर्छौँ, यहाँ गर्दैनौँ। गर्छौँ यहाँ? अलि हाँसौँ हाँसौँ, अलिक हाँस्दै हाँस्दै गरौँ कुरा, हाँस्दै कुरा गरौँ है। यो देशमा काम गर्नु हुँदैन भन्ने छ है। बरु युवा दिनभरि त्यत्तिकै बस्छ, ग्यास्ट्रिक भइराखेको हुन्छ यहाँ है। अनि भात खाइस् भन्दा चाहिँ खाएँ भन्छ, फेरि खाइन भने त लाज हुन्छ। डिग्रीको सर्टिफिकेट बोकिरहेको छ झोलामा, अनि कुही कुही भोकै कुदिन्छ। किनभने काम गर्ने मान्छेलाई अपमान गर्ने चलन छ यो देशमा। त्यो कुरालाई भत्काउनका लागि निस्केको एउटा आन्दोलन हो श्रम संस्कृति। यो एउटा पार्टी मात्रै रहेछ, चुनावको लागि भोट माग्ने रहेछ, अनि भोट जितेर सरकार गठन गर्छ होला भन्ने मात्रै होइन। हामी यो समाजलाई जराबाट परिवर्तन गर्छौँ, जराबाट परिवर्तन गर्छौँ। त्यो समाजको जरा भनेको हाम्रो टाउको हो। हाम्रो टाउकोमा कस्तो सोच विचार आउँछ, त्यो हाम्रो सोच विचार नै यो समाजको जरा हो। आज उपरान्त, अब उपरान्त यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, अब हामी कामलाई अपमान गर्दैनौँ, काम गर्ने मान्छेलाई अपमान गर्दैनौँ। हुन्छ? यदि काम गर्ने मान्छेलाई अपमान गर्दैनौँ र काम गर्न लजाउँदैनौँ भने हाम्रो जस्तो देशमा जता हेऱ्यो फुलै फुल, जता हेऱ्यो फलफुलै फलफुल, जता हेऱ्यो अन्न र बाली, जता हेऱ्यो तपाईँको जडीबुटी र उत्पादन, जता हेऱ्यो निर्माण र आविष्कार भइराखेको हुनेछ। त्यो देशको कल्पना श्रम संस्कृतिले गरेको छ। म एक्लैले त्यो सपना देखेर साकार हुने वाला होइन। एक्लैले मैले देखेको साकार गर्न सकेको त्यो सपना यदि थियो भने म यहाँ आइराख्दिनँ थिएँ। मेरो घरमै बसेर घरको धुरीबाट मैले सपना साकार गर्थेँ, देशलाई मैले उँभो लगाउँथेँ। तर म एक्लैले यो देशको त्यो सपना, जुन सपना अहिले भर्खरै हामीले पुरा गऱ्यौँ, त्यो सपना म आफै साकार गर्न सक्दिनँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सल्लाह गर्न आएको छु। यसलाई भाषण नसम्झिनु दिनुहोला, यसलाई हल्ला पनि नसम्झिनु दिनुहोला, यसलाई म सल्लाह भन्छु। त्यो सल्लाह तपाईँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। कि लाग्दैन? तपाईँहरूलाई के लाग्छ? हो, म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अर्को कारण छ नेतृत्व खराब। नेतृत्व, यो देशको नेतृत्व है, यो देशको सरकार भनौँ न, अब नेतृत्व भन्दा बुझिएन भने सरकार, यो देशको सरकार ठिक नभएको कारणले गर्दाखेरि, नेतृत्व ठिक नभएको कारणले गर्दाखेरि पनि हामी उँभो नलागेको, प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब भएको त्यही छ।
हैन, हाम्रो दुईटा हातको खालि विदेशको लागि मात्रै काम गर्ने हो त? यसो गरौँ त एकचोटि, यसो गरौँ त है। हाम्रो यो दुईटा सानसानो हात, नेपालीको सानसानो हातले संसारका विकसित भनिने देशहरू सबै देशहरूमा सेवा गरिसक्यो, तर हाम्रै देशमा चाहिँ यो दुईटा हात किन प्रयोग गर्न नसकेको त हामीले भन्दा यो देशको सरकारले तपाईँको दुईटा हात मेरो दुईटा हातलाई स्रोतको रूपमा पहिचान गर्न सकेन। दुईटा हात, नेपालीको दुईटा हात नै स्रोत हो भन्ने बुझ्न नसक्ने पनि नेता हुन्छ? भन्नु त नेता हुन्छ, हुँदैन है। खेतबारी बाँझो लगाइराखेर होइन आकाशतिर हेर्ने, ठुल्ठुलो सपना हेर्ने है, त्यो खालको भाष्य सिर्जना गर्ने मान्छे नेता हुन सक्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज सल्लाह गर्नुपर्छ, निर्मम सल्लाह गर्नुपर्छ, निर्मम आत्मसमीक्षा गरेर आज हामीले सल्लाह गर्नुपर्छ। अब यो देशलाई कता लाने हामीले है? अघि भर्खर गीत गायौँ होइन, आफ्नो छोराको याद आयो, आफ्नो श्रीमानको याद आयो, श्रीमतीको याद आयो, परदेशीको याद आयो हामीलाई होइन, फेरि एकछिनमा बिर्सिहाल्यौँ हामीले। अब ती परदेशीहरूलाई स्वदेशमा ल्याउने कि नल्याउने हामीले? ल्याउने कि नल्याउने? ल्याउने कि नल्याउने? कि पछि बुढो भएर ल्याउने होइन, कि बाकसमा मरेपछि त्यसको उसको तपाईँको शव ल्याउने भित्र हामीले बुढो भएर ल्याउने हो? कतिको श्रीमानहरू बाहिर जानुभएको होला, बुढो भएर आओस् तपाईँको श्रीमानहरू होइन, तर कतिको श्रीमतीहरू जानुभएको होला, सानो केटाकेटी यत्रो 5 वर्ष दुधे बालक छोडेर, 2 वर्ष दुधे बालक छोडेर जानुभएको होला, छ कि छैन? त्यो चेली, त्यो नेपाली चेली कहिले नेपालमा फर्कने? यो प्रश्न हामी आफूले आफैलाई गर्नुपर्छ आज। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनासँग हार्दिक तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु, अब हामीले सही नेतृत्व खोज्नुपर्छ। त्यो नेतृत्व जुन नेतृत्वले यो देशको स्रोत पहिचान गरोस्, जनसङ्ख्यालाई जनशक्तिको रूपमा रूपान्तरण गरोस्। यो देशमा बुझ्दै हुनुहुन्छ मैले बोलेको? को कोले बुझ्दैछ, को कोले बुझ्दैको छैन भन्नु त बुझ्ने जतिले हात उठाउनु होला। सबैले बुझ्दै रहेछ, बुझेको छैन भने अलिक सरल भाषामा बोल्छु र फेरि होइन। त्यसो भएको कारणले गर्दा नीति चाहिन्छ। नियत र नीति दुईटै राम्रो हुने मान्छे मात्रै नेतृत्व बन्न सक्छ है। सफा नियत र तपाईँको छैन अथाह नीति भएको मान्छे मात्रै नेतृत्व बन्न सक्छ। त्यस्तो नेतृत्वको खोजी गर्छ कि गर्दैन कटारीले? गर्छ कि गर्दैन कटारीले? प्रश्न गर्न चाहन्छु। तिनै मान्छेहरू जुन मान्छेहरूले 70 वर्षदेखि हामीलाई भाषण मात्रै सुनाइराखेका छन्, आश्वासन मात्रै दिइराखेका छन्, हुँदो भन्दा नहुँदो काम मात्रै गरिराखेका छन्, जुन पार्टीहरूले गर्दाखेरि आज है सिंहदरबार जलेर गयो, सर्वोच्च न्यायालय जलेर गयो, संसद भवन जलेर गयो, देशै जलिराखेको स्थिति छ, त्यस्ता मान्छेहरूलाई नै हामीले अनुमोदन गरिरहन्छौँ कि के गर्छौँ यसपालि?